नमस्ते। म चाहिँ आज काठमाडौँको भिडभाडबाट एकदम सुनसान ठाउँ जहाँ हरियाली र रमणीय दृश्य मात्र देखिन्छ हो, त्यो ठाउँमा जाँदैछु है त। Let's go guys. Guys, ल अब सुरु हुनेवाला छ असली एडभेन्चर। गाइज, एकछिन साइलेन्ट भएर सुन न, कस्तो धेरै चराहरू कराइरहेको के। वाउ। पछिल्लो समय पुलिसहरूका अनुसार यो त्यो ठाउँ हो जहाँ हरेक महिना दुई चारवटा ग्रुपहरू नै हराइरहेका हुन्छन्। तर म हिम्मत गरेर एक्लै आउँदैछु। किन थाहा छ? किनकि मलाई युट्युबमा मेरो भविष्य बनाउनु छ। अनि सुरु सुरु हो, कसैले साथ दिँदैन, भिडभाडमा गयो बोल्न आउँदैन, अनि यस्तो एकान्त ठाउँ खोज्ने हो। यसै पनि एडभेन्चर मलाई मनपर्छ, अनि एकान्तमा जाने हो, भिडियो बनाउने हो होइन, जहाँ न कसैको लाज, एकदम के आनन्द, नेचरसँग माया होइन, छुट्टै के। त्यो गाइस, यति मेहनत गरेर आइरहेको छु होइन, यति मेहनत गरेर भिडियो बनाइरहेको छु, एप्रिसिएट गर्छौ भनेर आश लिएको छु। ल हो, घुम्न आउँदैछस् भने नि पानी लिएर आउनु चाहिँ नछुटा है, लास्ट गाह्रो हुनेवाला छ पानी भएन भने। यो जङ्गलमा आउँदा मान्छे नहराउनु पनि कसरी? आखिर घना यति छ कि सूर्यको किरण पनि जमिनसम्म आइपुग्दैन रहेछ। अनि फेरि मनमोहक त्यत्तिकै छ, यति पिसफुल छ नि, काठमाडौँबाट यति नजिकै यस्तो बवाल छ कि सोच्नै सक्दैन, मान्छेहरू दिमागमै आउँदैन। एक्लै आउँछौ भने पनि एक्लो फिल हुनेवाला छैनौ, किनभने तिमीहरूसँग जङ्गलका हरेक रुख बिरुवा, हरेक चोटि चलिरहेको यो चिसो हावा अनि गुनगुनाइरहेका कोइलीहरू एकदम साथी जारी रहनेछ। अभियसली पानी पऱ्यो भने फर्किने बेला मुस्किल हुनेवाला छ, किनभने यसै त ओह्रालो बाटो, त्यहाँमाथि कच्ची, अनि चिप्लिन्छ कि भन्ने डर, त्यहाँमाथि अँधेरो रात, अभियसली केही मुस्किल हुनेवाला छ मलाई। मौसमले च्यालेन्ज जो गरिरहेछ। यो जङ्गल यति घना छ, मैले सोचेको पनि थिएन। देख्न सक्छौ यहाँ यत्रो भल बगिरहेछ यी पानीको, अनि म यहाँ छु, भिजेको छैन। हो, अलिअलि छिट्टा पर्ला जस्तो भइरहेछ, तर भिजेको छैन। अनि मलाई विश्वास छ, मलाई यो झाडीले रुच्नबाट जोगाउनेछ। के लाग्छ गाइस? Please comment below. आखिर मौसमसँग च्यालेन्ज गर्न कसले सक्छ र? देख्न सक्नुहुन्छ, पानी आयो होइन, अनि फर्किदिएको म चाहिँ। के गर्ने? कति पिसफुल छ नि होइन गाइज। साँच्चै नै नेचर अनि एडभेन्चर मनपर्नेहरूको लागि चाहिँ यो एकदम राम्रो डेस्टिनेसन हुनसक्छ। यो चाहिँ गोदावरी जङ्गल हो है गाइज, मैले यति बेलासम्म भनेको थिइनँ। यो चाहिँ गोदावरी जङ्गल हो। तिमीहरू पनि आउन सक्छौ, घुम्न सक्छौ, एकदम रमाइलो छ है त। यदि भिडियो राम्रो लागेमा, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुको लागि नछुटाइदिनु होला, किनभने नयाँ नयाँ छु नि त होइन, अनि हो। कसैको एक भ्युज बढी आइदियो भने वाउ हुन्छ, अनि एउटा कमेन्ट आइदियो भने नि मनलाई हौसला मिल्छ।